सो गाइस, सबैजनालाई फेरि पनि स्वागत छ है। म यो खास युट्युबको लागि एउटा रेकर्डिङ गर्न खोजेको र मेरो अब यात्रा हुँदैछ म्याग्दी जिल्ला एक्सप्लोरेसनको, जहाँ चाहिँ म पहिला नार्छ्याङ गाउँ र नर्थ अन्नपूर्ण बेस क्याम्पलाई एक्सप्लोर गर्ने जमर्को गरेको छु। अब त्यो बाहेकै नार्छ्याङ गाउँ वरिपरि पनि अझ इन डिटेल के के एक्सप्लोर गर्न सक्छु, नर्थ अन्नपूर्ण सँगसँगै जोडिएका कुराहरू के के एक्सप्लोर गर्न सक्छु, त्यो कुराहरू देखाउनेछु। एउटा आफूभित्रको प्रकृतिलाई बाहिर रहेको प्रकृतिसँग मिलाउने एउटा सानो प्रयास हो। र अनि अर्को भनेको चाहिँ यो यात्रा मेरो स्टार्टिङ जस्तो हुन्छ, किन भन्दाखेरि यो यात्रा जम्मा 9-10 दिनको गर्ने प्लान गरेको छु भने योभन्दा पछाडि चाहिँ 10 दिन प्लस 10-15 दिनको लामो यात्रा गर्ने प्लानमा छु र हेरौँ। सो या मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ है। सो अब आज चाहिँ ट्रेकिङ स्टार्ट गरेँ अनि आजै यो प्याकिङ गर्ने भनेकै होइन। सो यतै पथालिङ्ग छ। सो अब चाहिँ यसलाई प्याकिङ गरेर यसमा हाल्ने, त्यो दुईवटा झोला चाहिँ लाने हो। यो क्याम्पिङ आइटमहरू भयो कि यो टेन्टहरू भयो होइन, अनि यो चाहिँ स्लिपिङ ब्यागहरू भयो, अनि यो चाहिँ टेस्ट गर्नुपर्ने छ है। यो खास हिट सिट हालेर ल्याएको होइन, अनि हल्का फुल्का कपडा हालौँ अनि प्याकिङ गरिहालौँ है त। सो आज ट्रेक स्टार्ट गर्ने, आजै प्याकिङ। सो आजै हिँडिदिने हो। प्लान बनेको नि हिजो हो होइन, प्लान अस्ति नैबाट बनेको थियो होइन, तर एक्जिक्युट भएको चाहिँ हिजो हो क्या। सो गाइज ब्याग चाहिँ 15 किलोको भएछ होइन, 16 किलो। यहाँ चाहिँ 15.44 लेखेको छ नि होइन। सो this is it. अब यो चाहिँ नर्मल है, अर्को ब्याग चाहिँ यहाँ छ। सो अलमोस्ट 20 केजी चाहिँ हुने रहेछ भन्ने थाहा भयो। Let's see अब 20 केजी कतिको धान्न सकिन्छ सकिँदैन है। सोलो हो नि त, त्यही भएर शरीर चाहिँ घटाएर आइन्छ जस्तो छ। अनि योहरू हालेँ नि अझै, अनि पानी हाल्दाखेरि त तपाईँको 20 केजी त यत्तिकै पुग्छ कि यो। अनि अब पानी हाल्दाखेरि चाहिँ मैले चाहिँ 15 किलोसम्मको बनाउँछु, 14-15 भनेको थिएँ, 20 पुगिसक्यो।
भिडियो न।
ल गएँ म त भन्न। राम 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 राम, धुलोको माला महासागर। पोखरा जाने बाटो यस्तो छ। बाटोको हालत बिजोग छ यार केटा यार, बिजोग यस्तो मुजा कि, त्यही भएर पोखरा आउनै मन लाउँदैन कि। र आज चाहिँ 28 मार्च 2025 है, मार्चको अन्तिमको ट्रेक हो यो भनौँ न, हाम्रो नेपाली डेट अनुसार नै चैततिरको। चैत कति गते हो आज? 12, 14, 15 गते हो कि कति त्यस्तै हो होइन। हो
बालेन सर पनि स्कुल जानु लाग्छ त।
हो ओ कर गरे नि त है।
कि गइसक्यो, कि गइसक्यो ब्यालेन्सर?
ब्यालेन्सर फेरेछौँ हामी।
पहिला एकचोटि फेरेको
इन्जिनमा आउँदा
होइन, त्यहाँभन्दा अगाडि नै।
ए यसमा के गर्ने, भिडियो गर्ने?
अँ
ए
एकचोटि खिच्ने हो नि त। ब्यालेन्सर लाएर नि त फेरि। ल गाइस, बाइक चाहिँ बनाइयो के अरे, खै ब्यालेन्सर जान लाग्यो अरे फेरि, के के हो फेरि, के भएर जान्छ यार ब्यालेन्सर। ल अब चाहिँ ग्यास लिउँ साथीकोबाट अनि जानुपर्छ। ल गाइस, अब होइन टक्क सब काम भ्याइयो, पैसा नि हालियो त्यहीँ दासँग साटेर, ब्याङ्क जानु परेन, त्यहीँ कि मोबाइल ब्याङ्किङ गरेर ट्रान्सफर गरिदिएँ कि। सो या 18,000को प्याकेज भनेको थिएँ होइन, जसमा चाहिँ अब 3,000 जति खर्च भइसक्यो। पेट्रोल हालियो 2,000 जति खर्च भनौँ न, पेट्रोल हालियो। अनि त्यस पछाडि अघि त्यहाँ बाइक बनाउँदा 300 रुपियाँ खर्च भयो बेरिङको। सो अब यो चाहिँ पृथ्वी चोक, सभागृह चोक भन्छ यसलाई चाहिँ, खास चाहिँ पृथ्वी चोक भन्दैन है। अब त्यही नै त होला, सरङकोटको बाटो जान्छु। अब त्यही हो केटा हो होइन, यहाँको त अब के खिच्नु र, मल्ल अलि भाइब्स आउँदैछ होइन। Let's see, अलिकति यो यात्रा भनेको चाहिँ अलि मेरो लागि इनिसिएट लिने खाले यात्रा हो, जस्तै क्याम्पिङ र ट्रेकिङको लागि होइन। सो जति सक्यो मैले क्याम्पिङबाट भनौँ न एक्सपिरियन्स ग्यादर गर्न सक्छु होइन, त्यति नै मेरो लागि लङ्गर लङ्गर ट्रेकिङको लागि चाहिँ एकदमै युजफुल हुन्छ कि। सो या त्यस्तै छ। अब यो चाहिँ सिर्जना चोक भयो केटा हो होइन। अब सिधै नार्स्याङै पुगेपछि कुरा गरौँला, बेनी पर्वत छ होइन, लामो छ बाटो चाहिँ। सो गाइस, सरङकोटको बाटो हुँदै गएको है, कास्कीकोट हुँदै म नौडाँडा 8 किलोमिटर भनेछ। मलाई चाहिँ यताबाट सजिलो लाग्छ क्या, एकान्त छ नि त, आनन्द छ नि यो बाटो, नेचुरल छ। अनि माथि हेर्नु न प्याराग्लाइडिङहरू, चराहरू उडे जस्तो देख्दो रहेछ क्या। सो यो साइडतिर हो है आजकल चाहिँ प्याराग्लाइडिङ मेजोरिटी गर्नु होइन। तोरी पानी भन्छ के भन्छ यो ठाउँलाई, ऊ माथि छ कि उड्ने ठाउँ। सो हेर्नु न माथि सब उडेछ नि होइन, चरा उडे जस्तो कि म आकाशमा बरु कति रमाइलो हुँदो रहेछ यार हेर्न नि। पहिला पहिला हामी बच्चामा के यस्तो प्याराग्लाइडिङहरू त गोराहरूले मात्रै गर्ने हो भन्ने सोच्थ्यौँ कि, त्यस्तै त लाग्थ्यो नि। आजकल पनि त्यस्तै त लाग्थ्यो नि, नेपालीहरूले त खासै गर्दैन त नि, गर्नु त गर्छन् भयो नि। उ यता माथितिर रहेछ कि उडाउने चाहिँ। उतापट्टि पहिला उडाउनेतिर चाहिँ सायद अब तपाईँको यो इन्टरनेसनल एयरपोर्टले गर्दाखेरि रुट नमिलेको हो क्या कि। या गाइस त्यस्तै छ, मौसम खुलेको छैन। अनि अर्को कुरा थप्न मन लागेको के हो भन्दाखेरि है, अहिलेको यो मेरो यात्रा के ठ्याक्कै आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि दामोदर कुण्ड यात्रामा जाँदाखेरि जस्तो थियो त्यस्तै कि ठ्याक्कै त्यस्तै भइरहेछ कि। किन भन्दा त्यति बेला पनि यो बाइकको ब्यालेन्सर ताँती गर्थ्यो होइन, अहिले पनि ब्यालेन्सर गर्छ। अनि त्यो चैतमा थियो होइन, अहिले पनि चैतमा छ। अनि त्यति बेला पनि आफैले सबै प्रिपेयर गरेर गएको थियो नि त, क्याम्पिङ जसरी भनौँ न, नभए त्यति बेला आफू एक्लै हुन्छु भन्ने भयो नि त। सो अहिले पनि ठ्याक्कै त्यस्तै भएछ होइन। फरक के छ भन्दाखेरि अहिले अलि वेल प्रिपेयर्ड छु, अनि त्यति हो फरक चाहिँ। अनि ठाउँ पनि त्यतै कि फेरि होइन, बेनी कटेरै जानुपर्ने थियो, अहिले पनि बेनी कटेरै जाने हो होइन। सो धेरै कुराहरू मिलेछ कि, त्यो अरू कुराहरू हुन्छ नि घरबाट निस्किँदाखेरिदेखि त लिएर सबै कुराहरू के। त्यही भएर दामोदर कुण्डको याद फेरि फर्काइहाल्ला जस्तो छ है केटा हो। सो त्यति बेला त तपाईँहरूलाई कतिलाई थाहा भयो कि थाहा भएन होइन, दामोदर कुण्डमा त फेरि भइडर भएर आएको थिएँ नि त म त होइन। 9 दिन त पुरै समाधिमा तपस्यामा गएको थिएँ नि त म। अब अहिलेको पनि त्यस्तै छ, लामै हुन्छ यात्रा होइन, सकेसम्म लामो गर्ने कोसिस गर्छु होइन, छोटो भयो त मेरो के लागेर। सो अगाडि चाहिँ अब कास्कीकोट आउँछ, अनि कोट पछाडि चाहिँ बल्ल नौडाँडा आउँछ है। ल यही रहेछ गाइस, त्यही एउटा अपडेट भयो। अनि अब यस्तै छ यी, आनन्द छ क्या यताको बाटो चाहिँ। त्यही भएर मैले यो बाटो रोज्नुको कारण यही हो कि जान चाहिँ फेरि तलबाट नै मिल्छ कि, मेन हाइवे चाहिँ तल हो कि, सुइखेप हेम्जा सुइखेप हुँदै जान नै मिल्छ। सो अघि चाहिँ हामी नौडाँडा कटियो है गाइस, ठ्याक्क त्यहाँ कास्कीकोटबाट नौडाँडा आउँछ कि। मैले खिच्दै खिच्दै जान्थेँ, खासै हेर्नु न अब यो भ्यूहरू वाउ टाइपको नै छैन, सबै छेकेछ है। केही बालै भएन क्या गाइस। मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, अब यो यात्रा गर्दाखेरि होइन टाढाको भ्यू देख्दैन भनेर म पिलै मान्दिनँ कि, किन टाढाको देख्दैन नजिकको देखिन्छ नि त, नजिकको कुराहरू एक्सप्लोर गर्न पाइन्छ। सो म चाहिँ कम्प्लिटली नै यो कुरामा होइन कम्प्लिटली नै फाइन छु क्या, त्यही भएर त्यस्तै छ यी गाइस। अब बढौँ अगाडि, अब कुसमा आउनुभन्दा अगाडि के आउँछ, नेपालकै सबभन्दा बढी पानी पर्ने ठाउँ होइन, के होला भन्नु त कमेन्टमा, मैले बिर्सेँ यहाँ ठ्याक्कै नाम नसम्झिएँ। लुम्ले काँडे के, लुम्ले काँडे आउँछ के, कतिजनाले कमेन्टमा भन्नु थियो मिलाउन कि नै है। सो यही छ यार केटा हो। अब म त एकदम चिल, अब चाहिँ बिन्दास पारामा हुन्छ नि, हिप्पी पारामा हिँड्दैछु होइन। अब 18,000 रुपियाँ बोकेछु, त्यसमा 2,000 सकिसक्यो, 16,000 छ। 16,000 रुपियाँमा नसकिन्जेल घुम्ने हो, सकिएपछि आउने हो होइन। यस्तै छ केटा हो। ल जाऊँ जाऊँ। सब मुस्ताङ जाने बाटै हो गाइज होइन, हामी जाने कहीँ पनि छोड्नु पर्दैन। नार्छ्याङ भन्ने ठाउँ आएपछि अनि त्यस पछाडि म नार्छ्याङ गाउँ छिर्छु, अनि सिधै गयो भने मुस्ताङ पुग्ने हो कि, त्यति हो फरक। र तपाईँहरू मुस्ताङ जाँदै हुनुहुन्छ भनेको भने पनि यो भिडियो चाहिँ अहिलेको लेटेस्ट तपाईँहरूलाई रिफरेन्स हुन्छ, बाटो कस्तो छ भनेर के। अब अहिले चाहिँ पुग्ने हामी उतै हो के अरे। हेर्नु नि गुराँसहरू यहीँ यहीँ टक्क हुन्छ कि। गुराँस भनेको त नयाँ लाग्दैन मलाई, भनौँ न धेरै गुराँसहरू चाहिँ मैले देखेँ नि त उता अब तिनजुरे मिल्के जाँदाखेरि धेरै प्रजातिको कि, त्यही भएर गुराँस चाहिँ मेरो लागि नयाँ चाहिँ लाग्दैन कि। पहेँलो सेतो पिङ्क कलरको होइन, सानो ठुलो चिमल भन्छ उता त होइन। हामी चाहिँ बच्चामा 8 कक्षा हुँदाखेरि चाहिँ यहाँ घुमाउन ल्याउनु थियो कि, टुरमा आएको थियौँ कि, त्यति बेला त एक्सकर्सन भन्थ्यो क्या होइन, टुरमा आएको थियौँ। त्यही भएर मलाई यो ठाउँ चाहिँ याद छ। सायद मेरो लाइफको फर्स्ट स्कुलबाटको टुरै यही थियो होला कि। त्यति बेला मजा लाग्ने पिकनिक खान आएको थियौँ हामी यो लुम्लेमा चाहिँ, अनि सरहरूले चाहिँ यता घुमाउनु थियो कि। त्यो स्कुलको चाहिँ त्योहरू याद आउँछ होइन। अनि या साह्रै मजाको लाग्छ स्कुल लाइफ है। अनि अब होइन प्रब्लम पनि थियो, तर पनि यस्तो हो कि अहिलेको लाइफ सम्झेर हामी भोलिका दिनमा चाहिँ अहिलेको लाइफ सम्झेर वाउ भन्छौँ होइन। अहिले जुन अब रियलमा जुन चलिरहेछ नि, अहिले चाहिँ अब पुरानो दिनहरू सम्झेर वाउ भन्छौँ क्या। त्यो हाम्रो नेचरै हो कि गाइस होइन। नयाँपन मन पराउने अथवा चाहिँ एउटै कुरामा अडिग भनौँ न, हाम्रो दिमागले चाहिँ नयाँपन खोजिरहेको छ कि। सो त्यही भएर पनि त्यस्तो हुन्छ। अब के भनौँ है। अब यो घान्द्रुक पनि जाने बाटो है, घान्द्रुक जाने बाटो पनि यही हो केटा हो होइन। तपाईँको पोहोर ए होइन, पोहोरचन त माथि भयो, घान्द्रुक जाने भयो, एबिसी जाने बाटो यही भयो, मुस्ताङ जाने बाटो यही भयो होइन, बेनी जाने बाटो यही भयो, आमामामा बागलुङ जाने बाटो यही भयो। एबिसी नै बवाल छ हो ठाउँ त, 4-5 दिनमै भ्याइन्छ एबिसी त।
अनि साँच्चै घोरेपानी जाने बाटो पनि यही हो, साँच्चै घोरेपानी पुनिल जाने बाटो पनि यही हो होइन। धेरै यो त ट्रेकिङ रुटै हो क्या। गाइज नयाँ पुल आयो है। ल नयाँ पुल भनेको चाहिँ तपाईँको घान्द्रुक जाने बाटो पनि यही हो, के अरे उता घोरेपानी पुनिल ट्रेक गर्ने बाटो पनि यही हो, यहीँबाट हो भनौँ न। अनि त्यस पछाडि चाहिँ अरू एबिसी जाने पनि यहीँ त हो है। र अब छुट्टिने हो कि यहाँबाट। अनि त्यस पछाडि उता खोप्रा रिज जाने पनि यहीँबाट हो है। हामी चाहिँ छुट्टियौँ। अब यताबाट सिधै हामी चाहिँ, म चाहिँ होइन सिधै गए पछाडि पर्वत तपाईँको बन्जी छ नि, the Cliff भन्ने, त्यतातिर हो कि म जाने, त्यो पनि कटेर जाने। अहिले चाहिँ हामी कास्की जिल्लामै छ। अब एकछिनपछि चाहिँ पर्वत आउँछौँ है। उसमा के
अब यहाँबाट सकियो, अब पर्वत जिल्ला सुरु भयो
होइन।
है त। ल पर्वत सुरु भयो है।
ल पर्वत सुरु भयो है। अब
अब
मोदी गाउँपालिकाले स्वागत गर्यो।
मोदी गाउँपालिकाले स्वागत गर्यो। उता चाहिँ माछापुच्छ्रे गाउँपालिका हो त्यहाँ क्या।
उता चाहिँ माछापुच्छ्रे गाउँपालिका हो। यहाँ चाहिँ बाटो बन्द रहेछ। आइया आइया बाबु, चाहिँ कसको बाटो बन्द रहेछ होइन, ठुलो बाटो रहेछ, पानीले गर्दा यस्तो भएछ कि बाटो। ल अनि त्यो सबभन्दा लामो ब्रिज छ क्या पुष्पाको झलुङ्गे पुलमा चाहिँ सबभन्दा लामो, त्यो चाहिँ यहाँबाट जाने भने उता पारी छ। अनि यतापट्टि गुफा पनि छ कि, त्यो पनि नेपालकै सबैभन्दा लामो गुफा होला कि। अनि नेपालकै सबैभन्दा लामो पुल पनि त्यहीँ छ कि झलुङ्गे पुलमा चाहिँ। एसियाको नि कसो कसो भन्छन् के अरे, खै अब त्यो मलाई ठ्याक्कै फ्याक्टमा चाहिँ मलाई थाहा भएन। नेपालको चाहिँ हो, अर्को हो कि लामो कसो हो भन्छन् के अरे, के अरे हर्न बजाएको नि सुन्दैनन् डनहरू। हो यहाँ चाहिँ मालपाटनको भाइहरू भेटियो पोखराको, बेनी छ सँगै भएको छ। ल यस्तै छ केटा, यो चाहिँ बागलुङ कालिकाको चाहिँ भ्यू पोइन्ट हो कि। बागलुङ लाग्ने बित्तिकै कालिका आइहाल्छ नि। अब यहाँबाट दाहिने लाग्नुपर्छ है त हामी बेनी जानको लागि। आमामामा यो ठाउँ चाहिँ याद गर्नु है, कहाँनिर हो यार, यसलाई मालढुङ्गा भन्छ के अरे। अब यताबाट दाहिने लाएर चाहिँ अब यता गएँ बागलुङ, यता गएँ अब बेनी जाने है त। जस्तै अफरोड छ यार गाइस बाटो, धुलो भएर धन्नै यो पानी सानी चाहिँ फर्किदिएको भएर सजिलो भयो माटोमै जुत्तैभरि उस भयो। यता फेरि बाटो बनाउनु लागेको रहेछ।
चाहिँ ध्वस्तै भइसकेछ यताको, के अरे बनाउँदै रहेछ भनौँ न।
ओभर हिट भयो।
हो हट
ए भयो भयो।
पछाडिको भाइले झ्याप्ला आमा के के बितायो। आमामा त यहाँ पनि अर्को गाउँ हो। के हो यतातिर रहेछ जाम भएको, जाम पऱ्यो यार त। यही ट्याक्सीले गर्दा रहेछ म। ल बेनी लगभग आउन लाग्यो केटा हो। बेनी एरियामा छिरियो अझ, अब पर्फेक्टली बेनी भनेको चाहिँ अझ उता हो क्या, अरू त के भनौँ र खोइ। ल बेनी सुरु भयो। राम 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 राम। कालीगण्डकीको हावाले धमरेको भयो। दामी छ है यता बेनीतिर ठाउँ त यार। So this is Beni Bazaar for you. एकछिन बस्ने, बेनी बजार त आयो।
कहाँ सामान दिनु तपाईँले?
मेरो त अलि टाइम लाग्छ होला यार, उता त बोलाउने मान्छे।
कति टाइम लाग्छ र?
खै म फोन हान्छु त्यसलाई।
हामी पनि केही खाऊँ भनेर।
अँ हुन्छ नि। गाइस अहिले चाहिँ अब नार्स्याङ जाँदै। ल गाइस यो चाहिँ मुस्ताङ जाने बाटो है। ल अहिले चाहिँ राम्रो भएछ यतिसम्म। बेनी टु मुस्ताङ हाइवे यति चाहिँ पिच भएछ है, अलि हेराउनी भएछ। पहिला त ध्वस्तै थियो, कान्ला कान्लामा चलाएको जस्तो फिल हुन्थ्यो पहिला, आजभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि। भाइहरूले कुर्या रहेछ, ठिकै छ। अब केटाहरूले चाहिँ भोलि हतियार लिने के अरे, म त अब बल्ल भोलिबाट स्टार्टिङ हो।
रहेछ यो माथि, यो राखु जाने रहेछ। म हामीहरू यता नि गयौँ यार एकचोटि, यता यो बैसेरीमा पहिरो गएर अनि यता राखु हुँदै बाइपास हानेछु कि मैले। अहिले त अब अहिले त पहिरो जाँदैन, पछि भदौ असोजतिर साउन भदौ भनौँ न बर्खा सिजनमा। त्यो बाटो चाहिँ यस्तै है गाइस। अब चाहिँ पिच छ भन्ने कुरा चाहिँ एक्सपेक्ट नगरौँ, कता कता होला उता बेतखोलातिर होइन, अनि बैसेरीतिर अलिअलि होला, तर छ भनेर चाहिँ एक्सपेक्ट नगरौँ। अब झट्ट धुलो उडाउँदै यस्तो हल्का हल्का पिच पो छ कि फेरि कता कता। नयाँ बैसेरीले के हो पुरै गाडी रोकेको त यहाँ त, जाममा परेको हेरेर। त्यति हो, सकियो पिच भन्न यत्तिकै गेगर गेगर भयो नि मना रहेछ। राम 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 है, मिठो कुद्छ क्या एक्सपर्ट चाहिँ यस्तोमा। भाइको झन् क्रस आयो चरो कुदिरह नि। यही हो केटा हो पहिरो जाने ठाउँ बैसेरी, सबभन्दा बढी पहिरो जाने ठाउँ यो ट्र्याककै के, यो ट्रेलकै सबभन्दा बढी पहिरो जाने ठाउँ भनेको यही बैसेरी हो। एउटा डिस्टर्ब गर्ने भनेको यहाँ हो होइन, अनि अर्को भनेको चाहिँ अगाडि बेगखोला हो के अरे, अहिले त बेगखोलाको क्या रेखा है, पुल सुल हालेको कि भने नि बैसेरी आयो ल। त्यही हो है, अघि मैले देखाएको है सबभन्दा बढी पहिरो जाने ठाउँ। ध्वस्तै जान्छ यार ध्वस्तै। अनि यो चाहिँ बैसेरी बजार। त्यो किन भन्दाखेरि मेरो पहिलाको भ्लग हेर्नु होइन, मैले स्कुटर लिएर आएको थिएँ त्यति बेला म डेन्जर परेको थिएँ कि यसमा चाहिँ जाममा यहीँ बसेको क्या म, होटल गौरा के के चाहिँ। यता पनि पुरै खस्छ यो पहिरो जाँदा होइन। अहिले त केही छ जस्तै लाग्दैन यार, पछि चाहिँ उग्र नै हुन्छ क्या उग्र।
अगाडि धुलो अन्धकारले बाटै नदेखिने पछि अन्धकार गरेको। के पर्छ पानी नै गरेको बाटो त अन्धकार ए हाम्रो भन्दाखेरि बाटो बेला होइन, त्यति बेला चाहिँ यो होला क्या। अब कालीगण्डकी नजिक होइन, अब चाहिँ बनेकै होला कि यसलाई बाटो नबनेको भन्न मिल्दैन, पोखरालै बनेको होला। त्यो कालीगण्डकी आउनु चाहिँ टाढो छ है, खाना आउनुपर्छ। राम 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 राम, सुतेर यतै आउला जस्तो पर्छ कालीगण्डकी। भिडियो बनाउँदैछ पुरै। होइन, भित्र काटेर बनाएको नि भिड काटेर रमाइलो भयो यार भाइहरू त, हुल हुल खाएर केटाहरूले। ठिकै छ, पछाडि पनि हुन्छ एउटा के हो, अन्धकार जस्तो छ खै धुलोले भाइजर ल तातो पानी आयो है केटा, तातो पानी। अन्नपूर्ण 2 भने यो म्याग्दीमा पर्दो रहेछ है, म्याग्दीको तातो पानी यहीँ हो कि कुण्ड नै यहीँ कता छ। यता चाहिँ कालीगण्डकी।
हाम्रो भाइहरूलाई चाहिँ बिदा। ल ल हाम्रो चाहिँ भाइहरू गए होइन। ल अब पोखरै भेट्ने बाचाका साथ